बालेन शाह आखिर एमाले र कांग्रेसका वडाध्यक्षहरूसँग किन भिडिरहेका छन् त? नेताको नाममा काटेको बजेटपछि अन्तत बालेन शाह विरुद्ध नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू खनिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रहार अझै पनि कम भएको देखिएको छैन। सतहमा शान्त देखे तापनि भित्र अलगै चलखेल भइरहेको प्रष्ट रूपमा देखिन्छ। सतहमा प्रमुख प्रशासकीय अधिकृतको विषय मात्र फरक मत जस्तो देखे तापनि यो विषय भने वास्तवमा बजेटसँग जोडिएको भेटिएको हो। गत नगरसभाको नजिर र फागुनमा सामाजिक सञ्जालको निर्णयमा बालेनले गरेको अस्वीकारले वडाध्यक्षहरू खुलेर बालेनको विरोधमा बोल्न लागेको र विरोध गरेको भेटिएको छ। वडाध्यक्षहरूले प्रस्ताव र सिफारिस गरेको पार्टीका नेताको नाममा खुलेर प्रतिष्ठानको लाखौं बजेट नदिएको आक्रोशमा प्रमुख प्रशासनिक अधिकृतको विषय देखाउँदै महानगरको ढोकामा यति बेला नाराबाजीको संकेत देखिएको हो। त्यति बेला पनि भनिएको थियो, जननायक बीपी कोइराला स्मृति ट्रस्टबाट 50 लाख, मदन भण्डारी फाउन्डेसन काठमाडौँ जिल्ला कार्य समितिबाट 45 लाख, गणेशमान सिंह फाउन्डेसनबाट 45 लाख, मनमोहन मेमोरियल क्रिकेट सेन्टरबाट 25 लाख, किसुनजन्य अध्यक्ष केन्द्रबाट 45 लाख, मङ्गलदेवी सिंह फाउन्डेसनबाट 45 लाख, मनमोहन स्मृति प्रतिष्ठानबाट 20 लाख, बाट तारादेवी स्मृति फाउन्डेसनबाट 5 लाख, साधना स्मृति समाजबाट 5 लाख, मैदीदेवी स्मृति केन्द्रबाट 5 लाख भनिएको थियो। काठमाडौँ महानगरपालिकाको बजेट माग गर्दा महानगरकै वडाध्यक्ष लगायतको समूहले सिफारिस गरेको थियो। चलाकी के गरिएको थियो भने समाजमा अन्य योगदानबाट प्रतिष्ठा कमाएको तारादेवी जस्ता नामहरू पनि सूचीकृत राखेर आफ्नो नेताको नाममा खुलेको फाउन्डेसनको लागि बजेट गरिएको थियो। नाङ्गो आँखाले सूची हेर्दा पनि बुझिन्थ्यो, साहित्य, कला र समाजको उन्नतिको लागि काम गरेको प्रतिष्ठा कमाइसकेकाहरूलाई कनिका झैँ बजेट राखेर राजनीतिक दलको नेताहरूको चलखेल हुने ठाउँमा भने खिरै खिरको खोलो बग्ने रकम पक्का रूपमा देखिएको थियो। जब यो बजेट मागको सिफारिस मेयर बालेन्द्र शाहको टेबलमा पुग्यो, बालेन्द्र शाहले त्यस विषयलाई ठाडै अस्वीकार गरिदिए। त्यसपछि बजेटको माग गर्ने वडाध्यक्षहरूको भनाइबाट नै पुष्टि हुन्छ, महानगरको नगर अधिवेशनमा समेत आफ्नो नेताहरूलाई बजेट नदिएको भन्दै आवाज उठाएबाट यो बजेट मागमा मौकाको चौका हान्न नभई चौका हानिरहेका मौका बनाउनको लागि थियो भन्ने प्रष्ट रूपमा देखिएको छ। त्यसमाथि यस्तै खर्च गर्ने रकम पनि जोडेर महानगरले यति धेरै खर्च गर्न सक्छ भन्ने अर्को एउटा क्षमता देखाउन पनि पाउने थियो। अहिले पनि बजेट खर्च गर्न नसक्दा जताभावी खर्च गर्नेहरूलाई कमजोर जस्तो बनाउने देखिएको छ। जताभावी बजेट खर्च गर्ने हुन सक्ने विषयहरूलाई रोक्नलाई महानगरपालिकाका मेयर बालेन शाहले ठूलो भूमिका खेलेको देखाएको छ। राम्रो मान्नुपर्ने उल्टै बजेट खर्च गर्न नसक्ने भने आलोचना हुनुपर्ने हास्यास्पद विषय रहेको उनको भनाइ थियो। नेताको नाममा प्रतिष्ठाहरू खुल्ने र त्यसको नेटवर्क प्रयोग गरेर लाखौं करोडौं सरकारी बजेट हालिने यथार्थ कसैबाट पनि लुकेको छैन। तर लगभग सबै पार्टीका नेताहरूमा नाममा प्रतिष्ठा खुल्ने बजेट र भागबण्डा अनुसार सबैलाई भाग लगाउनु पर्ने यस विरुद्ध कोही पनि सम्भवतः बोल्न सकेको थिएन। यसमा बालेन्द्र शाहले खुलेर चिराफ गरे। त्यसको निरन्तरता रूपमा काठमाडौँ महानगरपालिकाका बजेटमा पनि माग भएको थियो। तर बजेट माग सिफारिसको फाइल बालेनको टेबलमा पुगेपछि बालेनले त्यस बजेट विनियोजितमा अस्वीकार गरिदिए। बालेन शाहको सचिवालय अनुसार मेयर बालेन शाहको तर्फबाट थियो। नेताको नाममा बजेट लगेर दुरुपयोग हुन्थ्यो, कामभन्दा बढी कार्यालयमा खर्च हुन्थ्यो। महालेखाले पनि यसअघि नै विभिन्न समयमा महानगरपालिकाले त्यस्तो फाउन्डेसनलाई दिएको अनुदान बेरोजु भएको निष्कर्ष निकालिसकेको थियो। यी सबैलाई आधार बनाएर शीर्ष बालेनले कुनै पनि फाउन्डेसनलाई बजेट विनियोजन नगर्ने भनिदिए। त्यसपछिबाट वडाध्यक्ष उनीसँग आक्रोश पोख्न थाले। यी सबैलाई आधार बनाएर शीर्ष नेतामा अहिले हेर्ने हो भने बालेनले कुनै पनि फाउन्डेसनलाई बजेट विनियोजन नगरेको देखिएको छ। यो सबै अहिले ओझेलको विषय भए तापनि यसलाई प्राथमिकता भने प्रमुख प्रशासनिक अधिकृत नै देखाइएको छ। सधैँ आइरहेका बजेट रोकिएपछि आफूले जिम्मा लिएको र अगाडि बढाउने फाइल अनुसार नै काम नभएपछि काङ्ग्रेस एमालेका वडाध्यक्षहरू तत्कालको लागि नगरसभा असफल बनाउने, दीर्घकालीन बालेन शाहलाई असफल बनाउने रणनीतिमा देखिएको थियो। त्यस अनुरूप नगरसभामा बवण्डर भएको थियो। बालेनले उक्त समयमा पार्टीको धङधङ्गी बोकेर नआउन भनी आफ्नो फेसबुकमा आक्रोश समेत पोखेका थिए। बालेनले आफ्नो फेसबुकमा लेखेका थिए, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधि बोल्न अधिकार हनन भइरहेको प्रष्ट रूपमा देखिएको छ। काठमाडौँ महानगरले कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन भन्ने प्रश्न पारेको छ। जे हुन्छ हरेक नागरिकले चासो गर्दा र देख्दा सहजै नाङ्गो आँखाले देख्ने ठाउँमा हुन्छ। यस कारणले हामीले नगरसभालाई लाइभ गरिरहेका छौँ। नगरसभा कोहीले पनि पार्टीको नेता उपनेताको रूपमा रहन सक्दैन। 160 जनाकोले नै ठहर गरेको निर्णय सामान्य सहभागिता र स्वामित्वमा रहनेछ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरे पनि सहमति गर्ने र अनि अस्वीकार गर्ने सार्वजनिकलाई त्यसलाई औपचारिक मात्र दिने काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउन बालेन शाहको चेतावनी थियो। अन्तत त्यसै दिनबाट बिग्रिएको यता पछिल्लो समयका मेयर बालेन्द्र शाह र वडाध्यक्षको सम्बन्ध यति बेला प्रमुख प्रशासनिक अधिकृतमा आएर टुङ्गिएको छ। बालेन शाहलाई कुनै पनि हालतमा घुँडा टेकाउने तयारी रहेको बुझ्न सायदै गाह्रो नहुने अवस्थामा छ।